Guys, welcome to our channel.
hello.
हामी चाहिँ सासु बुहारी आज चाहिँ हामी बाहिर गएको थियौँ घुम्न। अनि के भएर आमा भनिदिनु त।
हामी मासु पोली खानु आँटेको।
पछाडि चाहिँ बुवा बाहिर गएको थियौँ। बाहिर चाहिँ ज्यादै चिसो भएर बस्न नसकेर पार्क गएको थियौँ हामी चाहिँ।
फर्केर आयौँ।
अनि नसकेपछि हामी फर्केर आएर घरमा ब्याक टु होम भएर हामी चाहिँ आज यहाँनिर बार्बिक्यूको प्लान गरिरहेको छौँ चिसो चिसो मौसममा। अब हामी के के गर्छौँ देखाउँछ है। यो चाहिँ पोर्क हो। यो चाहिँ टक्कसँगले मैले अघि म्याग्नेट गरिसकेको छु। खासै धेरै म्याग्नेट गरेको छैन किनभने मेरो बुढालाई चाहिँ खासै धेरै मरमसला त्यति हाल्नु हुँदैन। हल्का जिरो, जिरा धनियाँको धुलो, तेल, नुन अनि अदुवा लसुनको पेस्ट हो यो हालेको छु। अनि म्याग्नेट गरेको छु। यो चाहिँ पोर्क। त्यस पछाडि आमा के छ, आमाको के हुँदैछ? आमाकोमा चाहिँ यहाँ चिकन, आमाको फेभरेट यो चाहिँ चिकन विङ्स हो।
फेभरेट पखेटा।
अनि एउटा अर्को छ डोमेस्टिक। कहाँ छ डोमेस्टिक? यो चाहिँ डोमेस्टिक। यो चाहिँ अब म्याग्नेट गर्न बाँकी छ। अब म म्याग्नेट गर्छु, अब आमाले क्यामेराम्यान हुने। यो चाहिँ चिकन हो, यहाँ चाहिँ पोर्क। हामी चाहिँ अब बार्बिक्यूको प्लान गर्दैछौँ। अनि आमा के बनाउने रे? अचार।
अचार अब यो यस्तो सिलौटामा पिनेर अचारसँग यस्तो सिलौटामा यस्तो यस्तो पिन्ने, अनि जिरो हाल्ने, धनियाँ हाल्ने,
यस्तो सिलौटामा के के हाल्ने? लोकल धनियाँ आफ्नो बारीको,
अनि अकबरे खोर्सानी पिनेर अब ठक्कै स्प्राइटसँग ठोक्ने।
ल अब म चिकन म्याग्नेट गर्छु। अब चाहिँ म पोर्क म्याग्नेट गरिसकेँ।
ल ल
अब चाहिँ चिकन म्याग्नेट गर्न गइरहेको छु। क्यामेरामा चाहिँ आमा हुनुहुन्छ। यो हल्का अलिभ ओइल, यो चाहिँ अलिभ ओइल हो। यता देख्नु पऱ्यो क्यामेरामा, यता देख्नु पऱ्यो।
ल ल ल ल ल ल।
त्यस पछाडि यो छ धनियाँ, ए अदुवा लसुनको पेस्ट, अलिकति बेसी हाल्नु होला जस्तो। यो अदुवा लसुनको पेस्ट हो। ए योभन्दा त यो ठुलो थियो नि, यो गरौँ न।
यो ठुलो छ। ल आउने
राख्नु। अनि त्यस पछाडि म ल्याउँछु
दर्शकवृन्द, ल
यो चाहिँ यता भने जिरा धनियाँको धुलो, धनियाँको धुलो आफैले ल्याएर पिसेर बनाउँछु म चाहिँ।
जिरा धनियाँको धुलो अर्ग्यानिक।
अर्ग्यानिक भन्दा पनि आफैले ल्याएर भुटेर बनाउँछु म चाहिँ। यो चाहिँ नुन अलिक हाल्नु होला, नुन हो। अब यसमा हल्का अमिलो, एकदम सिम्पल तरिकाले यसलाई यो चाहिँ यसरी रस निकाल्ने हो। यो चाहिँ अमिलो
आँखामा उफ्रिन्छ है फेरि, अमिलो त अमिलो।
कति धेरै दुसी रहेछ यो त। यता पनि देख्दैछ नि होइन यहाँ।
देखिँदैछ। ल ल ल ल।
ल अब यति भएपछि अब यसलाई यसरी मोल्ने।
अब आगो फुक्दैछन् अरू चाहिँ।
बाहिरको नजारा चाहिँ एकछिनमा देखाउँला।
ल ल
अहिले चाहिँ भित्र चिसो छ नि, आज पानी परेर
हो हो बाउ बाउ भात खानु आऊ। हाम्रो बुढो मान्छे चाहिँ के भन्दैछ भने यस्तोमा खोक्यो भने चिसो लागेर निको हुँदैन।
निस्किनु हुँदैन अरे। ल एकछिन, ल अब अहिले अलिकति यसलाई उयो हाल्नुपर्छ, अलिक यो नराम्रो देखेन।
ल
एकछिनलाई अब रोकौँ। यो चाहिँ अब हल्का मैले यसमा फुड कलर हाल्दै अलिक सेतो देख्यो कि त्यही भएर।
अब म आऊ नानी। ए यो यताबाट आउने कि?
भाइ गराज क्या उता पछाडि गर्दै। मलाई चाहिँ अब फुड कलर।
के गरेर सबै फुकाएछ?
अब चाहिँ हाम्रो चिकन पनि म्याग्नेट भयो, चिकन विङ्स अनि पोर्क। अब चाहिँ हामी रेडी।
यो कति हजार पऱ्यो कान्छी?
अब खै कति हो डलर, त्यस्तो
यो 50को।
त्यस्तो खान थाल्न त भोक लाग्दैन नि फेरि।
भोकै बस्नु पर्ला नि त्यसरी कन्भर्ट गर्नु थाल्यो भने चाहिँ।
नेपालको 5000 नि हौ यो।
अनि पर्छ नि अब त्यसरी गर्नु थाल्यो भने त भोकै बस्नुपर्छ नि। अब चाहिँ आमाको काम अचार बनाउने, अनि म धन्दा सन्दा गर्छु।
ल अचार अब म धनियाँ ल्याउनु,
धनियाँ हल्का टिपेर ल्याउनु, अनि त बाहिर लगेर उता चाहिँ भाइ र बुढाले चाहिँ आगो बाल्दै हुनुहुन्छ। अब हामी यहाँ रेडी। ल धनियाँ टिपेर ल्याउनु लोकल बारीको। आमा चाहिँ यहाँनिर लोकल धनियाँ टिप्न जाँदै हुनुहुन्छ हाम्रो बारीको।
लोकल धनियाँ टिप्नु हिँडेको।
ल खोलौँ न त, ढोका खोल्नै सकेन त अब।
ए सके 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 सके।
ल बारीको छु। आजको वेदर यस्तो छ फेरि, कस्तो चिसो, गर्मी कहिले लागेन, गर्मी लाग्यो लाग्यो भनौँ। ल उताबाट जानु, म यताबाट देखाउँछु। ल चप्पल रहेनछ मेरो लागि।
ल
ल यहाँ चाहिँ मैले थोरै हिउँ पर्नु, अस्ति हिउँ पर्नुभन्दा अगाडि, यो हिउँ पर्नुभन्दा अगाडि छरेको नि, हिउँ पर्नुभन्दा अगाडि छरेको यसरी। ल धनियाँ देखेन त हौ, लोकल धनियाँ।
लु टिपेको है।
हेर्नुहोस् गाइस, यो मेरो मेहनत।
अब
पछाडि पनि बारीमा छरिरहेछ, त्यो सानो सानो भइरहेछ। यो चाहिँ अब अलिक अहिले एक दिवस यसो चिमटी खानु चाहिँ भइरहेछ, अचार खानु चटपटेमा
त्यो फुल हो,
हो। त्यो फुल रोपेको मैले, लोकल धनियाँ। कस्तो मिठो बास्ना आउँछ यसको।
नानीले त अन्त खेदो गर्छ त हौ, मग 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 नाखैमा थोरिन्छ।
कस्तो जाडो भएको हौ त्यो त, जनवरी फेब्रुअरी जस्तो चिसो भइरहेछ त आज त।
अनि
यो चाहिँ हाम्रो अगाडिको नजरा तपाईँहरूले पहिले नै देखिसक्नु भएको छ, किनभने हाम्रो भ्लग हेरिराख्नु भएको छ भने यो हाम्रो घर अगाडिको। What happen? के भन्दैछ? इङ्ग्लिस बोल्दै ल, त्यतिले पुग्छ, पुग्छ होला।
पुग्छ।
ल
खानु।
अब धनियाँ टिपेर हामी आयौँ। अब आमाले अचार बनाएको देखाउने हो। आमाले बनाएको अचार खाने आज कस्तो हुने हो।
कतिवटा खोर्सानी हाल्नु
म त खाँदिनँ पिरो त्यति धेरै अचेल त। घरमा चाहिँ आज अचार परेको छ, आमाले मिठो बनाउने भन्दै हुन्छ। लु ल हेरौँ है त अब।
यो नि?
यो चाहिँ आफ्नै बारीको डल्ले, अर्ग्यानिक डल्ले खोर्सानी हाल्नु न त्यो, यो अनि त हुन्छ त।
यो त यतिकै त हुँदैन।
यो डल्ले मजाले कुट्छ नि पानीले भिजाउनु भन्दा यत्तिकै।
यतिकै कुट्नु? ए ल,
मजाले कुटिन्छ नि, अलिक पानीले भयो भने त उठ्छ। हाल्नु त कतिवटा हाल्नु आँट्नु भयो?
तिनवटा कि चार?
ठिकै गर्नु न, पिरो धेरै खानु सकिँदैन, म त खाँदिनँ खासै।
लु सुन तिनवटा मात्रै ल।
ल तिनवटा हाल्नु होइन, नुन हाल्नु, नुन अनि कति जिरो, टिम्बुर त टिम्बुर, यो चाहिँ टिम्बुर हो।
टिम्बुर चाहिँ तिमी हाल।
टिम्बुर चाहिँ थोरै मात्रै हाल्नुपर्छ, किनभने नि यसले परपराउँछ जिब्रो, यसो बास्नाको लागि। टिम्बुर, जिरो, आमाको आमालाई अचार बनाउनु लाग्यो। चिम्टा त्यहाँ छैन हौ, यहाँ छ।
अर्ग्यानिक अचार बनाउने आँटेको।
ल ल अब टक्कसँग पिसेर अनि धनियाँ, त्यो चाहिँ अहिले भर्खर ल्याएको बारीको लोकल धनियाँ छ, हालेर अचार बनाउनुहुन्छ। लु बनाइसकेर म देखाउँछु कस्तो हुँदैछ भनेर। बिस्तारै कुट्नु है। लु अचार, अचार वाली, अचार वाली अहिले त हुन्छ आमा, अहिले भरे पानी आएपछि चाहिँ हुँदैन।
ल के त छेकौँ होला।
सानो छोरी चाहिँ अब ल बाहिर जानलाई रेडी, कमान्डर रेडी भने जस्तो रेडी भएर चाहिँ त्यसरी झर्दैछ। बिस्कुट छोरी अब बाहिर जान आँटे। ल गडाङ गडाङ गडाङ, ल ग म पुन्टु मेरो कान्छु, यस्तो अँध्यारो किन भयो? ग ग ग लु झरी है, अब बाहिर जानु भन्छ है बाजु बोजू, अब रेडी भयो गयो तल।
अब पिनमा
जा जा गो गयो, कुद्यो कुद्यो कुद्यो, लु कुद्यो ल बाहिर जानलाई। दुइटै छोरीहरू आज फेरि चिसो चिसो छ। ल ल ल एकछिन वेट वेट, एकछिन एकछिन वेट। आ बुवा यसको टोपी र ज्याकेट ल्याउनु त नानुको, त्यही छ उता। ऊ हेर न बाहिर जानलाई उता चाहिँ अङ्कल र ड्याडी हुनुहुन्छ त्यो बार्बिक्यूको।
अनि पिनमा पुछेर के हो? पिनमा त्यो कुर्नु त हुँदैन होला।
ल आमा लगाइदिनु त, भिडियो बनाइदिनु त, भिडियो बनाइ लगाइदिनु न। पहिलो टोपी बाँदर कहाँ जानुभयो?
म अन्त लगाइदेऊ न बाजेले।
ऊ नक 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 नक। ल बाजे टोपी लगाइदिनु त।
यति नलाए त जाडो हुन्छ।
है।
छोरीहरू आउने अरे हौ, लानु ला बुवा आँखा आँखा नि।
पेपर।
ल एकछिन छोड्नु त बुवा, कान्छ उसको बाउलाई लगाइदिनु भन्छु।
खै खै खै।
यो छोरीको लुगा लगाइदिनु त, यो पनि आउने अरे। होस् आओस् अब। हतार गरिरहेको छ, हतार गर्छ नि हेर न। ज्याकेट ल्याउनु त बुवा, जुत्ता म ल्याइदिन्छु तावल।
के बुवा?
जुत्ता, नानीको जुत्ता।
ए यही लुगा।
बाहिर लु, बाहिर जानु हतार उसलाई हेर न। त्यो जेठी चाहिँ यहाँ चाहिँ तिमी जाऊ न अनि। तिमीसँग खेल्ने अरे नि त अनि। अब के गर्नु, जाडो भन्दा मान्दैन।
बसेर खान्छ अरे।
जाडो भन्दा मान्दैन नि त। ल।
यसको सुज खै?
अनि जाडो जानु बुवा, जुत्ता नानीको।
ए पर्दैन पर्दैन, यहाँ छ।
त्यो भिजेको छ होला नि। होस्, यता अर्को छ क्या, ल्याइदिनु भयो। यता चाहिँ बुवा आउँदा हुन्छ। ल जुत्ता।
ए यता रहेछ।
ल ल ल ल, यो सुज, यो सुज। बाहिर जानु कति हतार गर्छ। आजको वेदर जस्तो जाडो छ फेरि आज। तर मलाई चाहिँ भित्र बसेर ल गर्मी लागिरहेको छ। तिमी नक्कली अघि जाऊ भन्दा जाँदैन अहिले चाहिँ। ल ल बाहिर सुइङमा राखिदिनु ल। त्यो कुद्छ।
कुदोस् न तर तर के भन्नु।
कुद्छ होला है बाहिर। गो जाऊ। उसको सक्स चाहिँ किन खोलिदिएको?
आफै खोलेको नि, मैले खोलेको।
नानु उस चप्पल एउटा बोकी अब उसको चप्पल हो यो। ल बोकी अब लु गई। कहाँ गयो कि तिमी? हेर उसको जुत्ता बोकेर बाटो हेर न, जुत्ता बोकेर गई।
लाउने अरे त्यो पनि।
होइन, उसलाई मनपर्छ आज। ल बाजे बोजू कता हो? ब्याकयार्डमा। हाई ग्रेसा भइरहेछ। छु कति जाडो आगो। हाई, मेरो यहाँ भ्लग आउँछ आज। अब साह्रै भएन, छु चिसो भयो नि त साह्रो। तर चप्पल सबै उयो भएछ हौ।
घरमा कान्छा दाजु मस्काउँदै।
अँ उता के मस्काउँदैछ उसले?
जाली मस्काउने
ए
कुखुरा त
कहिले बिर्सनु भयो नि।
कुखुरा त खोल्नु पर्दैन।
आगो भयो। ए आगो रेडी हुँदैछ।
आगो भइसक्यो, रेडी भइसक्यो आगो।
तातो यहाँ चाहिँ ठिक्क हुँदो रहेछ यहाँ चाहिँ अहिले आज त। भाइ चाहिँ यहाँनिर।
तर म चाहिँ यसले खाने हो आज। दाम दुख्दैछ अलिअलि।
आमा त पुरा एक्साइटेड, अचार सचार पिनिसक्यो अघि। अचार सचार पिनेर रेडी।
भइसक्यो मासु, मासु भइसक्यो, मासु भइसक्यो भने लिएर पोल्नु थालौँ न त।
अँ सबै रेडी भइसक्यो। अँ ल, यहाँ चाहिँ मेरो करेसाबारी। अब यो मासु पोल्दा पोल्दा मैले मेरो करेसाबारी देखाएको। कस्तो दामी भइरहेछ हौ साग चाहिँ।
आगो खेर गइसकेपछि ल्याउँ न त, टक्क राखेर अब हाम थालिहाल्नु त।
अब एक हप्ता पछाडि चाहिँ मजाले सागहरू उम्रेको छ मेरो यहाँ। मासु ल्याइदिउँ त।
अब भयो।
ल हाई ग्रेसा।
ए यो के अरे मकै गर्दा रहेछ।
यहाँ चाहिँ अब खेलाउन त अनि। ल मामा आमा कान्छु
बस्छ लु बस लु बस बस।
सबै फ्यामिली
यहाँ नानी लडाउँछ है त्यो मेरो दुईजना
हुनुहुन्छ। भाइ चाहिँ यहाँनिर दामी भएछ।
मकै चाहिँ डर क्या नि।
पहिला
बार्बिक्यू भाइ चाहिँ एक्सपर्ट है मासु पोल्नेमा।
डेडी पुस्मी गर्छ नि।
म चाहिँ होइन,
डेडी पुस्मी ल पुस्मी पुस्मी आमालाई
म चाहिँ यहाँनिर मासु चलाउँदैछु।
मासु चलाउँदै थियो, मासुको नजारा। के भयो?
कसलाई खेलाउनु पर्ने रे?
मैले काखमा खेलाउनु पर्ने।
ए अनि पनि साह्रो बसिरहेको छ अघिदेखि। यता बाउ छोरी, बोजू नातिनी।
खान्छ हौ मलाई कुखुरा त 400 500 अहिले त 800 अलिकसम्म खान्छ।
हाई थाम्छ नि भरे आफूले बनाएको पिङ यो, अनि भरे के हो के। ल बाहिर आउनुलाई एउटा खुसी भएर बसिरहेको छ नि। चिसो चाहिँ लाग्छ कि भने आज फेरि कस्तो जाडो छ, कस्तो चिसो छ चिसो। हाँस्दैछ हाँस्दैछ।
ल
अब चाहिँ मासु पाकेन, मकै मिठो छ। बुवा अब बुवालाई खेलाउँदै जानु पर्यो।
ल।
मासु खाँदैछ।
चोखै त लाग्दैन नि बुवा, चोखै त लाग्दैन होला नि।
किन लाग्छ?
खाएको देखाइदियो। मिठो मामा, आमा खाँदै हुन्छ, बुवा पनि। ऊ त बस नि त बुवा।
चिकनको सेप भनेको कति 200 कि 300 पुगेपछि सेप हुन्छ भन्छ, त्यसको उयो हेर्दा हुन्छ।
ल धन्यवाद भाइ, दामी मिठो।
धन्यवाद फुचु। मासु कस्तो भयो?
मिठो मकै खान्छ पहिले।
नमिठो भने चाहिँ मैले पकाएको होइन, मिठो भयो भने।
आगो चाहिँ हेर्नु कस्तो दामी भएर बस्छ आगो, राम्रो भयो। तपाईँले खानु पर्यो। मकै खाएको पुस्मी भन्दैछ ग्रेसाले, पुस्मी गरिदिनु अरे। बुवाको खाएको नदेखाइदिनु पर्यो। भात अलिक भात पनि छ है। यो अन्तिम हो भाइ, अब पोर्को।
अँ, पोर्क।
अब चाहिँ पाकिसक्नु आँट्यो, अब चाहिँ त्यसको पालै
ईश्वरको फोनमा ल्यापटपमा भन्दा मजाले
काँक्रा। ए धनियाँ त आमाले मजै मसिनो पिन्नु भएछ नि त नि, यस्तो मसिनो पिन्नु भएछ कि आमामा।
तातिन्छ फोन, तर फोन तातिँदैछ नि त।
ढुटो अलिक ढुटाउनु सक्नु भएन नि अचार अनि आमाको स्पेसल अचार बनाउनु भएको रहेछ। अब पोर्क यसको पालो, यो चाहिँ लसको पालो आउँदैछ। फेरि मकै खाने म त, यो एउटा खानु पऱ्यो मकै, अनि मात्रै अर्को चिकन खानु पऱ्यो।
मैले यहाँबाट दामी आउँछ नि त भिडियो, यत्रो आउँछ, आँखाले देखेको जतिको आउँछ कि।
अब देखाउ न एकछिन।
वाउ है,
यो पुरै पोर्क है।
यो हाम्रो बार्बिक्यू मास्टर, तिमी चिफ हो?
हजुर,
सेफ पो त, चिफ होइन सेफ।
पाँचवटा पखेटा
मसँग
यो त हाम्रो
खाएन।
अलिक
ल्याब, हाम्रो ल्याब। कस्तो छ आमा?
मिठो छ, पाँचवटा पखेटा खाइसक्यो।
भरि धेरै
म त भयो त्यो।
सुँगुर खाने नखाने?
भोलि पनि त आँट्नु पऱ्यो नि।
खानुपर्छ नि आमा, हेत्तेरिका हो। सुँगुर खाना नि त
अब लगभग लगभग यो सुँगुर पाकेपछि सकियो है। ब्याकयार्डमा कति छ सुँगुर, अलिकति बाँकी छ। यो कुखुरा अनि यिनीहरू काँक्रा र काँक्रा
के हो कि अझै छ?
छ।
अलिकति छ।